कोही केटा मान्छेले एउटा केटी मान्छेले जबरजस्ती बलात्कार गर्न खोज्छ भने त्यति बेला बोल्ने हो क्या, होइन? हुन त बलात्कार भनेको एउटा जघन्य अपराध हो, होइन? सँगै बसुन्जेल मन मिलुन्जेलसम्म बलात्कार भएन, जब छुट्टेपछि, जब एक वर्ष पुगेपछि बलात्कार कसरी बलात्कार भयो? ल भन न, तिमी कहाँ गएको थियौ के? एक एक वर्षसम्म तिमी कहाँ गएको थियौ? यदि तिमीमाथि बलात्कार नै भएको हो भने, तिमीमाथि जबरजस्ती नै गर्न खोजेको, तिमी त्यति बेला कहाँ गएको थियौ? तिमीले त्यति बेला गुहार माग्नु पर्थ्यो नि त, म बलात्कार भए, मलाई बलात्कार गर्न खोजियो भन्नु पर्दैन हो नि? अहिले एक वर्ष पुगेपछि अब केही कुरामा केही उसमा मन मिलेन होला, होइन? अनि मलाई बलात्कार गरियो बलेले भनेर, होइन, त्यतिकै अरूलाई आरोप लाउन मिल्दैन र एउटा केटा मान्छेले फसाउन खोज्दैन, फसाउन पाइँदैन क्या, बुझ्यौ नि? सोझो साझालाई हेपेर मलाई बलात्कार गर्यो, म यस्तो भएँ, म उस्तो भनेर एउटा केटा मान्छेलाई फसाउन पाइँदैन म भन्छु क्या, होइन? तिमी एउटा केटी मान्छे हो क्या, तिमी त एउटा केटी मान्छे हो, तिमी त होइन। ल तिमीले एउटा क्याप्सन लेखेर हाल्यौ, तिम्रो कुरा सबैले विश्वास गरे, यसलाई त बलात्कार गरेको रहेछ बलेले, होइन भनेर। त्यो नसोच्दा हुन्छ क्या। जबसम्म तिमीलाई बलात्कार गरेको, तिमीलाई जबरजस्ती गर्न खोजेको भिडियोहरू होलान्, फोटोहरू होलान्, तिम्रो पुरै शरीरैभरि दाग भएको भिडियो फोटोहरू होलान्, त्यो प्रमाण लिएर आऊ न, अनि बल्ल मान्छेले विश्वास गर्छ, हो यसलाई चाहिँ बलात्कार नै गरेको रहेछ भन्ने मान्छेले विश्वास गर्छ क्या। तबसम्म तिमीसँग केही पनि प्रमाण छैन भने केही पनि हुँदैन। हुन त अब तिम्रो त्यही बोलेको भरले चाहिँ अहिले हाम्रो चाहिँ कलाकार बलेजी हिरासतमा हुनुहुन्छ, होइन? एउटा केटी मान्छे भइसकेपछि एउटा केटी मान्छेको पीडा बुझ न यार, बिचरा, होइन? उसको मनमा के बितेको होला तिमीलाई थाहा छ? उसको बच्चा छ, दुधे बालक, होइन? उसको वाइफ, होइन? बिचरा कति रोएको होला, कति उसलाई तनाव भएको होला के बिचरा, कति उसको मन दुख्यो होला के बिचरा। जीवनसाथीमाथि त्यत्रो आरोप लाउँदाखेरि कसको मन दुख्दैन क्या, कसको मन रुँदैन क्या? तिमीलाई अलिकति लाज लाग्दैन? अलिकति तिम्रो मनमा माया आएन? तिम्रो मनमा अलिकति दया पलाएन भने के भन न। वाउ, फुक्क तिमी जस्तो केटीलाई छ नि चरित्रहीन आइमाई भनिन्छ क्या, तिमीलाई भन्छु म चाहिँ, बुझ्यौ नि? ल ठिकै छ, ल ठिकै छ। अनि सहमति नभए केही पनि हुँदैन क्या। थाम्ने बेला मजा भयो होला, मजा आयो होला, होइन? अब के कुरामा चित्त बुझेन, मलाई बलात्कार गर्यो, वाओ, तिमीलाई त मान्नै पर्छ यार। साँच्ची भनेको कति सजिलै छ है केटा मान्छेलाई बलात्कारको आरोप लगाउन है, फसाउन है। यहाँ भन्छु म, केटी मान्छे मात्रै यहाँ पीडित हुँदैन क्या, केटा मान्छे पनि पीडित हुन्छ क्या साथीहरू, बुझ्नुभयो कि नै? हुन त अब केटी मान्छे म भन्छु है, म एउटा केटी मान्छे भएर मैले देखाएको कुरा भन्छु, होइन? हुन त केटी मान्छे आँसु निकालेपछि कठै बिचरा यसलाई कति पीडा भएको रहेछ, होइन? यसलाई कति दुःख भएको रहेछ, यसलाई कति हेप्दो रहेछ मान्छेले भन्छ क्या। जब केटा मान्छेले भोग्छ नि, केटा मान्छेहरू हुन्छ नि, केटा मान्छेले कसैले कठै भन्दैन क्या, केटा मान्छेलाई नराम्रो नै भन्छ क्या। जति पीडित भए पनि केटा मान्छेलाई मान्छेले नराम्रै भन्छ। केटा मान्छेको पीडा कसैले पनि बुझ्दैन क्या, कसैले पनि बुझ्दैन, बुझ्यौ नि? मन मिले चमत्कार, मन नमिले बलात्कार। तर गाइस यो कुरा चाहिँ मलाई मन परेन है, फेरि मलाई मन परेन यो कुरा। यदि तिमीसँग प्रमाण नै छ भने तिमी प्रमाण लिएर नेपाल आऊ, प्रमाण देखाऊ, अनि बल्ल तिम्रो कुरा मान्छेले विश्वास गर्छ, बुझ्यौ नि? तिमीले पनि त सोच्नुपर्छ नि त, होइन? म एउटा केटी मान्छे हो, होइन? मैले दाइ जस्तो मान्छेसँग मैले सम्बन्ध राख्नु हुँदैन भन्ने तिम्रो दिमागमा आएन? दिमागमा आएन तिम्रो? हुन त अब केटी मान्छेले अब गर्न पाए त मजा आउँछ, होइन? अब इन्जोय लिन्छ नि, जबसम्म अब मन मिल्दैन फेरि मलाई बलात्कार गर्यो भनेर मान्छेले केस लाउँछ, आरोप लगाउँछ, होइन? म चाहिँ त्यसमा चाहिँ सबै सावित्री बन्न नखोज क्या, त्यसमा चाहिँ बन्न नखोज, त्यसमा चाहिँ तिम्रो पनि गल्ती छ। तिमीले पनि त 10 चोटि सोच्नु पर्थ्यो होला नि त।
मैले पनि दाइ जस्तो मान्छेलाई त्यस्तो कुरा गर्नु हुँदैन, दाइसँग मैले त्यस्तो सम्बन्ध राख्नु हुँदैन होइन भनेर त्यो दिमागमा आएन? आएन। गर्ने बेला पुरै फ्या पारेर थाप्दिने अनि अहिले आएर मलाई बलात्कार भन्ने आरोप लगाउने। हँ, तिमीलाई त्यो बच्चाको तिमीलाई आँसु लाग्छ क्या, त्यो बुढीको तिमीलाई सराप लाग्छ, तिमीलाई पाप लाग्छ क्या, बुझ्यौ नि? ल दोषी हो को निर्दोष हो गाइज होइन, छलफल हुनु पर्यो होइन। म भन्न चाहन्छु गाइज यो हो, यदि यो कुरा सत्य नै रहेछ भने हुन त दोषीलाई कडाभन्दा कडा कारबाही होस् होइन भन्न चाहन्छु म चाहिँ। तर छानबिन होस् क्या, यो कुरा चाहिँ छानबिन होस् क्या, छिटोभन्दा छिटो म चाहिँ यो कुरा छानबिन होस् भन्न चाहन्छु होइन साथीहरू। म हुन त यो धेरै म चाहिँ यो अर्को विषयमा चाहिँ बोल्ने मान्छे होइन, तर मलाई चेतना बुझेर चाहिँ म बोलेको होइन। एउटा केटी मान्छे भइसकेपछि।
मलाई यो सागर लम्साल बलेको बारेमा मलाई पनि थोरै बोल्न मन लाग्यो होइन। अनि केटी अनि यो सागर लम्सालले चाहिँ आफ्नो बालबच्चा र श्रीमती हुँदा हुँदै त्यो श्रीमतीलाई चाहिँ हेपेको हो होइन। अनि त्यो केटालाई मात्र दोष दिँदैन कि केटीको पनि। अनि आफ्नो त्यो घरमा श्रीमती र बच्चा छ भन्दा मात्रै तिमीहरू त्यो बाहिर बाहिर त्यसो गरी हिँड्छ भने दुईजनाले सजाय बराबर भोग्नुपर्छ, त्यस्तोलाई जब बलात्कार भन्दैन। मलाई जहाँसम्म लाग्छ बलात्कार चाहिँ अब चिनजान नभएको व्यक्तिले चाहिँ जबरजस्ती करनी गरेर बलात्कार गर्नुलाई चाहिँ बलात्कार जस्तो मलाई लाग्छ होइन। अब यो दुईजनालाई सजाय दिने काम यदि बलात्कार यो यिनीहरू बाहिर सम्बन्धमा बसेको रहेछ भने चाहिँ बलेको बुढीले चाहिँ त्यो केटीलाई पनि यो बलेलाई पनि सजाय चाहिँ बराबरै भोग्नुपर्छ होइन। तिनीहरू दुईजनाले यो बलेको बुढीलाई चाहिँ हेपेर चाहिँ यिनीहरू बाहिर बाहिर उस गरेको, यिनीहरूलाई चाहिँ यदि पुष्टि रहेछ भने केटाले नै केटीले नै बराबरको सजाय 20-20 वर्ष छ भने 20-20 वर्षको जेल सजाय चाहिँ हुनुपर्छ क्या।
बलात्कारको आरोप लागेका राष्ट्रिय कलाकार सागर लम्साल यानि कि हास्य टेलिश्रृङ्खला सकिगोनीका कमेडियन बले, जसलाई चाहिँ एउटा फेसबुकको स्ट्याटसका आधारमा उनको चरित्र हत्या गर्ने प्रयास गरिएको छ, त्यो मान्छे कुन पार्टीबाट परिचालित हो अथवा बलरामले गल्ती नै गरेका हुन् त? यसको निष्पक्ष छानबिन हुनुपर्छ। जसरी भए पनि यसलाई निष्पक्ष हुनुपर्छ, दोषी उम्किन नपाओस्, निर्दोष नफसोस्। यो भन्दा केही वर्ष अगाडि पनि हाम्रा राष्ट्रिय खेलाडीलाई यसरी नै एकजना नेपाली महिलाले फसाएकी थिइन्। त्यसरी नै फेरि पनि राष्ट्रिय कलाकारको एउटा आफ्नो उसको इमेज, त्यस पछाडि उसको चरित्र हत्या हुने गरी र उसको भविष्य नै बर्बाद हुने गरी फसाउन त आँटिएको होइन। पछिल्लो समय जुन समयमा उनीहरू शारीरिक सम्बन्ध राखे, एक अर्काका समस्या अथवा एक अर्काका आवश्यकताहरू परिपूर्ति गरे मिलेर, तब त्यस पछाडि केही समय पछाडि उनीहरूको मनमा खटपट भइसके पछाडि, बोलीचालीमा खटपट भइसकेपछि बलात्कारको आरोप लाउने यो प्रचलन निकै बढ्दै गएको छ। यसमा उनी नाबालिका पनि होइनन्, उनी उमेर पुगेकी मान्छे हुन् र उनीहरूको शारीरिक सम्बन्ध कसरी भयो, के गरी भयो र अहिले एक वर्ष पछाडि उनले किन चाहिँ यसरी सागर लम्साल राष्ट्रिय एउटा कलाकारलाई चाहिँ यसरी आरोप लाउन पुगिन् त? अमेरिकामा बस्छिन्, यति बेला उनले एक वर्ष पछाडिको केसलाई एउटा फेसबुकको स्ट्याटस, यति लामो स्ट्याटसका भरमा राष्ट्रिय कलाकारलाई आरोप लाउँदैछिन्। के यो सत्य हो त? आम जनता, तपाईँ नागरिकहरू सकिगोनी हेर्ने तपाईँहरूलाई के लाग्छ? यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। अब आउने सरकारले, न्यायालयले र कानुनले निष्पक्ष छानबिन गर्नेछ भन्ने मलाई लाग्दछ र निष्पक्ष छानबिन हुनुपर्छ। एउटा फेसबुकको स्ट्याटसको भरमा कसैको चरित्र हत्या गर्न पाइँदैन। अब लास्टमा भन्नुपर्दाखेरि हाम्रा राष्ट्रिय कलाकार सागर लम्साल दाई, जस्टिस फर सागर लम्साल दाई, सबैजनाले कमेन्टमा जस्टिस फर सागर लम्साल लेख्नुहोला। एकदम सपोर्ट छ सागर लम्साल दाईलाई। तपाईँसम्म यो भिडियो पुग्छ पुग्दैन तर थाहा छैन, तर तपाईँका लागि हामी सधैँ आवाज उठाउनेछौँ, सधैँ बोल्नेछौँ।
नेपालको न्यायालय अदालत कति फोहोरी छ भन्ने कुरा त यहीँबाट थाहा हुन्छ नि भने, जब रमेश लेखक र केपी ओली जस्तो एउटा चाहिँ भ्रष्टाचारी, एउटा चाहिँ देशको सबैभन्दा ठुलो धमिरालाई सफाइ दिएर बाहिर निकाल्नु भनेको नेपालको न्याय जस्तो फोहोरी के रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अब म सामान्य नै केपी के अरे हाम्रो बालेन शाहज्यूलाई के भन्छु भन्दा नि, तुरुन्त तपाईँले यो कानुनी सबैजना न्यायालयलाई चाहिँ तुरुन्त बर्खास्त गरेर यिनीहरूलाई एकचोटि कठघरामा उभ्याएर यिनीहरूलाई पनि आजीवन जेल हालेर यिनीहरूलाई चाहिँ एउटा महाअभियोग लगाएर यिनीहरूको छानबिन गरेर यिनीहरूलाई चाहिँ यो न्यायालयबाट चाहिँ हटाउन म अनुरोध गर्न चाहन्छु है।
साथीहरू, सागर लम्साल बलेलाई प्रहरीले हाजिरी जवानीमा परिवारलाई जिम्मा लगाएर रिहा गरेको छ।
साथीहरू, अचम्म लाग्छ हो नेपालको नीति नियमहरू देख्दा नि। यहाँ हेर्नुहोस् त, सागर लम्साल जो बले भनेर चिनिन्छ होइन। साथीहरू, यो एक वर्ष अगाडिको घटना रहेछ होइन। एक वर्ष पछाडि चाहिँ अहिले फेरि पनि उसलाई पक्राउ गरिएको अवस्था छ होइन। त्यति बेला जब त्यो घटना घट्यो नि, जब जुन त्यो सागर लम्सालले चाहिँ त्यस्तो अपराधै गरेको हो रहेछ भने त्यति बेला चाहिँ त्यो केटीले किन उजुरी दिएन अथवा त्यति बेला चाहिँ किन आफ्नो गुनासो राखेन मिडियामा अथवा चाहिँ प्रहरी प्रशासनमा उनी किन गएनन् त्यति बेला? अब एक वर्ष पछाडि त्यही कुरालाई चाहिँ किन ल्याइयो अगाडि, किन उसलाई पक्राउ गरियो साथीहरू? यसमा भित्री केही रहस्य त हुन सक्छ पक्कै पनि, होइन र? कसैले उचालिरहेको छ क्या, मलाई चाहिँ जहाँसम्म त्यस्तो लागेको छ है साथीहरू। मै सही हो भन्न चाहिँ म भन्दिनँ, तर मलाई लागेको कुरा चाहिँ त्यो है। तपाईँलाई के लाग्छ कमेन्ट पनि लेख्दै जानु ल। अनि यस्तो पाराले त साथीहरू हाम्रो देशमा कतिजना पक्राउ हुन्छन् है, हेर्नुहोस् त। यो नीति नियम चाहिँ परिवर्तन हुनुपर्छ है, चेन्ज हुनुपर्छ साथीहरू, नत्र भने धेरै नेपालीहरूले दुःख पाउँछ है यस्तो पाराले। अब मन मिलेको हो नि त उनीहरू, मन मिलेर नै चाहिँ पक्कै पनि त्यस्तो भयो होला होइन। र त नि एक वर्षसम्म खोइ हल्ला भएन, केही भएन, खोइ भइरहेको थियो होइन। अब अहिले आएर हेर्नुहोस् त, म त के भन्न सकिनँ साथीहरू, म धेर बोल्न सकिनँ, हजुरले कमेन्ट लेख्नुहोस् ल, हस् छिट्टो लेख्नुहोस् त।
बले दाईमाथि बलात्कारको आरोप लगाएकी केटी पहिला पनि कलाकार रहेछन्, तिनी पनि कलाकार रहेछन् अनि क्यामेराको अगाडि फेस गरिएका केटी रहेछन्। 5 वर्ष 7 वर्ष कति वर्ष उसले काम गरेका रहेछन् पहिला पनि होइन। फिल्मी इन्डस्ट्री यताउति कलाकारतिर सबैतिर चाहिँ फेस गरिसकेको रहेछन्। तर एक वर्ष अगाडि चाहिँ बलात्कार हुँदाखेरि चाहिँ त्यो अनुहार चाहिँ किन देखाउन नसकेको त? उसलाई त्यतिखेर बलात्कार भयो, उसले आवाज उठाउन सक्थ्यो, ऊ डरायो भनेर मैले पत्याएन होइन। ऊ अब कलाकार जस्तो मान्छे, ऊ अब उसको मोडलिङ हेर, ऊ अब फोटोहरू हेर होइन, मोडलिङहरू कति अब कस्ता कस्ता लुगाहरू लाछन्, तर लुगामा जज गर्नलाई पाइँदैन होइन, त्यो त पाइँदैन। तर पनि उसको स्टाइल त्यस्तै छन् होइन, कलाकारको स्टाइल त्यस्तै हुन्छन्। तर कलाकार जस्तो मान्छेले पहिल्यै मुख चाहिँ किन नखोलेको त? अनि अहिले आएर मलाई बलात्कार भयो, मलाई न्याय चाहियो, म बलात्कारमा परेँ भनेर छोरी मान्छे केटी मान्छे भयो भन्दैमा सबै राम्रो हुन्छ भन्ने हुँदैन। छोरी मान्छेलाई न्याय दिनै पर्छ, म त छोरी मान्छे हो, मैले त आवाज उठाएँ भने मैले त जे पनि गर्न पाउँछ, ए मेरै आवाज सुन्ने हो, म छोरी मान्छे हो भनेर अहिले अब त्यसरी आएर हुँदैन। अहिलेको जेनेरेसनमा सबैले बुझ्छन् को छन् तला छोरा छोरी को छ अहिले गलत, केटा मान्छे या केटी मान्छे, म त केटी मान्छे हो, जे पनि गर्दा हुन्छ। अहिलेको जमानामा त ए केटी मान्छेको त खत्रै पावर लाग्छ भनेर होइन। त्यसरी अब पहिल्यै मन मिलिन्जेलसम्म चाहिँ चमत्कार, मन नमिलिसके पछाडि के कुरामा कुरा मिलेन तिनीहरूको, अथवा बले दाइले मेसेज उसले गर्यो होला, अब फर्काएन होला होइन कति, अनि ए यसमै भनेर उसलाई रिस उठ्यो, रिस उठेपछि त्यसपछि अनि बलात्कार केसमा हालिदियो। सुन्दा तितो लाग्छ तर सत्य यही हो।
बलात्कारको आरोप लागेका राष्ट्रिय कलाकार सागर लम्साल यानि कि हास्य टेलिश्रृङ्खला सकिगोनीका कमेडियन बले, जसलाई चाहिँ एउटा फेसबुकको स्ट्याटसका आधारमा उनको चरित्र हत्या गर्ने प्रयास गरिएको छ। त्यो मान्छे कुन पार्टीबाट परिचालित हो अथवा बलरामले गल्ती नै गरेका हुन् त? यसको निष्पक्ष छानबिन हुनुपर्छ। जसरी भए पनि यसलाई निष्पक्ष हुनुपर्छ। दोषी उम्किन नपाओस्, निर्दोष नफसोस्। योभन्दा केही वर्ष अगाडि पनि हाम्रा राष्ट्रिय खेलाडीलाई यसरी नै एकजना नेपाली महिलाले फसाएकी थिइन्। त्यसरी नै फेरि पनि राष्ट्रिय कलाकारको एउटा आफ्नो उसको इमेज, त्यस पछाडि उसको चरित्र हत्या हुने गरी र उसको भविष्य नै बर्बाद हुने गरी फसाउन त आँटिएको होइन। पछिल्लो समय जुन समयमा उनीहरू शारीरिक सम्बन्ध राखे, एक अर्काका समस्या अथवा एक अर्काका आवश्यकताहरू परिपूर्ति गरे मिलेर, तब त्यस पछाडि केही समय पछाडि उनीहरूको मनमा खटपट भइसके पछाडि, बोलीचालीमा खटपट भइसकेपछि बलात्कारको आरोप लाउने यो प्रचलन निकै बढ्दै गएको छ। यसमा उनी नाबालिका पनि होइनन्, उनी उमेर पुगेकी मान्छे हुन् र उनीहरूको शारीरिक सम्बन्ध कसरी भयो, के गरी भयो र अहिले एक वर्ष पछाडि उनले किन चाहिँ यसरी सागर लम्साल राष्ट्रिय एउटा कलाकारलाई चाहिँ यसरी आरोप लाउन पुगिन् त? अमेरिकामा बस्छिन्, यति बेला उनले एक वर्ष पछाडिको केसलाई एउटा फेसबुकको स्ट्याटस, यति लामो स्ट्याटसका भरमा राष्ट्रिय कलाकारलाई आरोप लाउँदैछिन्। के यो सत्य हो त? आम जनता, तपाईँ नागरिकहरू सकिगो नि हेर्ने, तपाईँहरूलाई के लाग्छ? यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। अब आउने सरकारले, न्यायालयले र कानुनले निष्पक्ष छानबिन गर्नेछ भन्ने मलाई लाग्दछ र निष्पक्ष छानबिन हुनुपर्छ। एउटा फेसबुकको स्ट्याटसको भरमा कसैको चरित्र हत्या गर्न पाइँदैन। अब लास्टमा भन्नुपर्दाखेरि हाम्रा राष्ट्रिय कलाकार सागर लम्साल दाई, जस्टिस फर सागर लम्साल दाई, सबैजनाले कमेन्टमा जस्टिस फर सागर लम्साल लेख्नुहोला। एकदम सपोर्ट छ सागर लम्साल दाईलाई। तपाईँसम्म यो भिडियो पुग्छ पुग्दैन तर थाहा छैन, तर तपाईँका लागि हामी सधैँ आवाज उठाउनेछौँ, सधैँ बोल्नेछौँ।
मेरो फर पेजमा एउटा भिडियो आइरहेको थियो जसमा चाहिँ एकजना दाइले चाहिँ सेयर गर्नुभएको थियो एउटा कुरा। अनि लाइक अहिलेको रिसेन्ट कन्ट्रोभर्सीमा चाहिँ लाइक हुन्छ नि सेन्टिमेन्टको हिसाबले भन्ने हो भने चाहिँ होइन, अब जुन भिक्टिम हुनुहुन्छ उहाँ अभियसली पनि होइन, अभियसली पनि लाइक होइन केही न केही होला भनेर सोच्ने हो हामीले होइन। तर लजिकली सोच्दाखेरि उहाँले जुन एउटा कुरा गर्नुभयो अनि हुएभर is right रङ त्यो अब हाम्रो काम होइन होइन। तर उहाँले जुन एउटा भन्नुभयो मलाई चाहिँ त्यो एउटा रिमाइन्ड भयो क्या। अनि मेरो आफ्नै यहाँ पनि इन्सिडेन्ट होइन, उहाँले चाहिँ भन्नुभयो कि होइन विदेशमा चाहिँ होइन अलिअलि हल्ला गऱ्यो भने नेबरले कम्प्लेन गरिसकेका हुन्छ होइन। अनि लाइक हुन्छ नि छिसिक्कै हल्ला गर्नु हुँदैन, छिसिक्क हुन्छ नि यता डिस्टर्ब हो भनेर भनिरहेको हुन्छ नेबरले होइन, सिटी लाग्यो भनेर पनि कम्प्लेन गरिरहेको हुन्छ होइन। कुनै कुराको प्रतिकार गर्दाखेरि त भयङ्करै आवाज आउनु पर्ने हो होइन। अनि त्यसपछि त्यो खालको कुरा उहाँले राख्नु भएको थियो होइन। अनि तर it's okay होइन, अब मेबी अब त्यतिखेर सबैजना काममा गएको थियो होला, के हुनसक्छ। मैले ठ्याक्क सम्झेँ क्या एकचोटि होइन, अब म चाहिँ होइन ठ्याक्क आवाज सुनेँ क्या, चिच्याको आवाज सुनेँ है। म यहाँ बसिरहेको थिएँ होइन, अनि यही युनिटमा बसिराख्दाखेरि चिच्याको आवाज सुनेँ एउटा है। अनि म चाहिँ होइन, अनि अब हामी नेपालीहरू चाहिँ अब खैरेहरू त कम्प्लेन गरिहाल्छ, हामी नेपालीहरू चाहिँ अब जस्तो सोचेर ला अब फेरि एकचोटि मात्रै चिच्याको आवाज सुनेँ मैले फेरि। अनि फेरि मान्छे कोही टोइलेटमा यस्तो लडेर होइन, काहीँ लडेर त्यो आया भनेर चिच्याएको पनि हुनसक्छ नि त होइन। अनि म पुलिसलाई बोलाइदिउँला अरे। अनि फेरि त्यो मान्छेले मलाई किन कम्प्लेन गरेको, म यसो टोइलेट जाँदाखेरि यसो लडेको थिएँ, तैँले किन कम्प्लेन गरेको, यहाँ पुलिस आयो भनेर भन्छ कि भनेर म सोच्दै मात्रै थिएँ क्या। त्यसको एकछिनपछि ठ्याक्कै बेल बज्यो क्या, मेरो युनिटमा बेल बज्यो। अनि मैले फोन उठाएँ, हेलो पुलिस here. म त के भएछ, मैले के गरेँ ल पुलिस आयो भनेर म चाहिँ होइन लाइक अनि पुलिस आयो। अनि त्यसपछि तैँले कुनै आवाज सुनिस् भनेर भने होइन, अँ सुनेको थिएँ भनेर भने मैले। अनि आवाज मात्र सुनिस् कि केही वर्डहरू पनि सुनिस् भनेर भने होइन। होइन केही वर्डहरू सुनेको मैले, जस्तो एउटा आवाज चाहिँ चिच्याको आवाज सुनेको थिएँ भनेर भने होइन। अनि त्यसपछि कहाँबाट आएको थियो, कुन साइडबाट आएको थियो भनेर सोध्यो। अनि म यताबाट आइरहेको थियो भनेर भने मैले होइन। अनि त्यसपछि सबै युनिटमा चाहिँ त्यो सोधपुछ गर्दै इन्भेस्टिगेट गर्दै जाँदा चाहिँ त्यस्तोसम्म लाइक अनि त्यो कुराले मैले त्यो इन्सिडेन्ट सम्झेँ क्या होइन। अनि त्यस्तोसम्म हुने रहेछ, म छक्क परेको क्या। अनि यहाँ त्यस्तो लाइक त्यो कुरालाई यति सिरियस लिएर चाहिँ एभ्री युनिटमा गएर सोध्ने, इन्भेस्टिगेट गर्ने त्यस्तो गर्दो रहेछ होइन। अनि एक दिनको कुरा हो, यहाँ चाहिँ एउटा नेपाली भाइ नै क्या, नेपाली भाइ अब राति भइरहेको थियो होइन। अनि त्यसपछि यस्तो त्यो यहाँ एउटा पार्क छ क्या होइन, यस्तो छाडा बोलेर होइन सधैँ पछि छाडा वर्ड के त्यो लाइक उसको गर्लफ्रेन्डलाई गाली गरेको कि त्यो गर्लफ्रेन्ड पनि त्यहीँ थियो कि अथवा फोनमा कुरा गरेको कि यस्तो नराम्रो वर्ड बोलेर चिच्याएर पुरै टोलै थर्किने गरी अनि त्यसरी गरिरहेको थियो है। तिमीहरू नेपाली भाइहरू अलिकति होसियार हो है यस्तो कुरामा, कस्तो बेइज्जतै गर्छ यार कोही कोही नेपाली केटाकेटीहरू, के भएको है। अनि एकजना हुन्छ नि टिकटकमा आइरहेको थियो क्या, जो केटा मान्छे जसले चाहिँ बातै पछि मुख छोड्छ होइन, भनौँ न एकदमै फ्रिक्वेन्टली मुख छोड्छ, त्यो मान्छेसँग चाहिँ टाढा हुनु भनेर भन्थ्यो। म पनि त्यही भन्छु, मेरो हस्बेन्डलाई म त होइन कम्प्लेन गरिदियो क्या पुलिसलाई भनेर भन्दै थिएँ, नभन्दै पुलिस त आइसकेछ त्यहाँनिर है होइन। त्यही भएर केटाकेटीहरू बी केयरफुल है, यस्तो खालको विदेशमा होइन झगडा गर्ने होइन, तथा नाम बोल्ने है, टोलै थर्किने गरी चाहिँ हुन्छ नि त्यस्तो ग्याङ फाइट गर्ने त्यस्तो काम चाहिँ नगर्ने। यहाँ विदेशमा चाहिँ त्यो एक्सेप्टेबल छैन है, पुलिस आइसकेको थियो क्या। त्यही भएर अनि त्यो कुराले गर्दा अलिकति है खै अब के हो होइन।
सङ्गम विष्टले आफूमाथि बलात्कार भएको भनेर आरोप लगाएपछि नेपालमा रहेका कलाकार सागर लम्साल बलेलाई प्रहरीले पक्राउ गरेको छ। बुढा नीलकण्ठबाट उनलाई प्रहरीले हिरासतमा लिएको जानकारी दिएको छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले एउटा फेसबुक स्टोरी सेयर गर्दै आफ्नो चेलीबेटीहरूका लागि यो सरकार सदैव उनीहरूको सुरक्षाका लागि तयार रहेको भनेर सिम्बोलिक रूपमा यो अभिव्यक्ति पनि दिएका छन्। त्यो सँगसँगै यो घटनाको अर्को अलिकति नयाँ अपडेट भनेको चाहिँ अब सागर लम्साललाई पक्राउ परिसकेपछि अब उनलाई मुद्दा दायर गर्ने लगायतका प्रक्रियाहरू अगाडि बढ्छन्। त्यो सँगसँगै अहिले अमेरिकामा रहेकी सङ्गम विष्टले अमेरिकाबाट नै कानुनी लडाईँ लड्ने कुरा पनि अगाडि आएको छ। विशेष गरेर यो घटना अमेरिकामा नै भएको कारणले गर्दा अमेरिकाको जुन स्टेटमा उनी बस्छन् न्युयोर्कको पुलिस डिपार्टमेन्टमा केस फाइल गर्ने र त्यसपछि न्युयोर्क पुलिस डिपार्टमेन्टले यस सम्बन्धमा अनुसन्धानहरू गर्छ र त्यो अनुसन्धान गरिसकेपछि त्यो अनुसन्धानको रिपोर्टसँग नै नेपालमा पनि अदालतमा आफ्नो केसलाई अझै स्ट्रङ बनाउनका लागि फाइलहरू पठाउने तयारीमा पीडित पक्ष रहेको हामीलाई जानकारी प्राप्त भइरहेको छ र विशेष गरेर अमेरिकामा रहेका विभिन्न सामाजिक व्यक्तित्वहरूले सङ्गमलाई सहयोग पनि गरिरहेका छन्। यस्तै यो खबर सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा पक्ष विपक्षमा आवाजहरू आइरहेका छन्। हामीले पटक पटक यहाँलाई भनिरहेका छौँ, कुनै पनि घटना सार्वजनिक हुने बित्तिकै हामी चाहिँ एउटा पक्ष लिइहाल्छौँ, पक्ष विपक्षमा लान्छौँ। त्यो आफैमा त्यति सही कार्य हो जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। जस्तो अब अहिले सागर लम्सालमाथि आरोप लागेको छ, आरोप लाग्यो भन्दैमा उनलाई अहिले तत्कालै बलात्कारी भनेर उनीमाथि विभिन्न प्रकारका लाञ्छनाहरू लगाउने क्रम पनि गलत हो भने आरोप लगायो भनेर चाहिँ ए एक वर्षसम्म के हेरेर बसेको थियो, अहिले आएर किन यस्तो गरेको भनेर सत्य तथ्य कुरा नबुझिकन जसरी सङ्गम विष्टमाथि पनि केही मानिसहरू खनिरहेका छन्, यो कुरा पनि गलत हो। अब कानुनी प्रक्रियामा गइसकेपछि let the law decide, कानुनले अदालतले यसको दुधको दुध पानीको पानी पक्कै पनि छुट्याउँछ। कहाँनिर गल्ती भएको छ, कहाँनिर कमजोरी भएको छ, कसको दोषी छ, त्योसम्म थाहा पाउनका लागि हामीले धैर्यता राख्नै पर्छ। अहिले आएर यो पक्ष त्यो पक्ष भनेर कुनै पनि पक्ष लिएर एक अर्काको आरोप प्रत्यारोपमा खनिनु त्यति ठिक हो जस्तो मलाई लाग्दैन। जे होस्, कानुनी लडाइँ सुरु भएको छ। एकातर्फ नेपालमा सागर लम्साल पक्राउ परेर त्यहाँ नेपाल प्रहरीले अनुसन्धानको काम अगाडि बढाइसकेको छ भने अमेरिकामा पनि छिट्टै नै यस सम्बन्धी कानुनी प्रक्रिया अगाडि बढ्ने भिक्टिमको तर्फबाट हामीले जानकारी प्राप्त गरेका छौँ।
Oh my God, oh my God, यस्तै किसिमको खबर अहिले भाइरल हुँदैछ होइन। एकदमै अनबिलिभेबल, एकदमै विश्वासै गर्न नसक्ने जस्तो घटना भएको रहेछ एक वर्ष अगाडि। जुन सक्की गोनीमा एक पात्र, एकदमै सबैले रुचाइएका पात्र कमेडियन सागर लम्साल बले माथि अहिले बलात्कारको आरोप परेको छ। त्यही पनि कसले त, उनको नाम हो, अहिले सबैतिर भाइरल भइसकेको छ, सबैले चिनिसक्नु भएको छ होला, नाम पनि मेन्सन छ सबैतिर, सङ्गम विष्ट। एक वर्ष अगाडि अमेरिकामा हुँदाखेरि यो घटना भएको रहेछ। जुन उनले भनेकै छन् कि एन्जाइटीमा डिप्रेसनमा पुगेको थिएँ म, यताउति होइन, एकदमै लास्टै गाह्रो अवस्था थियो त्यतिखेर। जुन हस्पिटलमा पनि धेरै उपचार गराइरहेको बेलामा, एकदमै गाह्रो भइरहेको बेलामा नेपालबाट केही कलाकारहरू गएका थिए, जसमध्ये बले सागर लम्साल पनि हुनुहुँदो रहेछ। त्यही क्रममा उनले अब बुवाले पनि अब भेट्न त अब सबैसित भेट्दाखेरि तेरो टेन्सन पनि मुक्त हुन्छ, फ्रेस पनि हुन्छस् भनेर सबैसित भेट भन्नुभएछ। र भेट्ने क्रममा अरूसित नभेटे पनि जुन अहिले आरोपित बलेसित भेटेर बलेजीले चाहिँ भन्नुभएछ कि तिम्रो अपार्टमेन्ट कता हो, लग न मलाई भनेर भन्नुभएछ। र अपार्टमेन्ट विश्वास, एकदमै विश्वास लाग्दो दाई हुनुहुन्थ्यो, धेरै पहिलादेखि चिनजान थियो हाम्रो भनेर भनेकी छन् उनले। अब अपार्टमेन्ट पनि लगिन् विश्वासले र अपार्टमेन्ट पुगेपछि उनले आफ्नो एन्जाइटी डिप्रेसनको कुराहरू पनि सुनाएछन्। अनि त्यसै क्रममा केही अब त्यस्तो हुन पुगेछ, उनले त्यही लेखेकी छिन् होइन। अब यो झुटो हो या साँचो हो त्यो अहिले लगभग धेरैले हाल्नुभएको छ, सेयर गर्नुभएको छ। यदि साँचो हो भने जो सुकै होस् उसलाई नियन्त्रणमा लिनुपर्छ। बलात्कार भनेको अहिले छ्यापछ्याप्ती भई यही किन हो कि यस्तो यस्तो कलाकारहरूले समेत यस्तो घिनौना हरकत गरिसकेपछि कसको चाहिँ विश्वास गर्ने हामीले? त्यही भएर यदि यो कुरो साँचो हो भने उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यो नेपालमा चाहिँ यो बलात्कार भन्ने चिजको दण्ड चाहिँ अलिकति भयानकै हुनुपर्छ के, नत्र काम छैन। र उनी को हुन् त भन्दाखेरि गजित विष्ट, जुन सक्किगोनीको एउटा जेठान पात्रमा हामीले देखेका थियौँ पहिला, उनकै छोरी सङ्गम विष्टलाई आफ्नै सहकर्मी, सक्किगोनीमा सहकर्मीसँगै काम गरेका, बलेलाई कसले नचिन्ने, गजित विष्ट जेठान साहबलाई कसले नचिन्ने होइन, सक्किगोनीको उहाँहरूकै सहकर्मीमा सहकर्मीकै अब छोरी जस्तो मान्छे, बहिनी जस्तो मान्छेलाई त्यस्तो हरकत गर्न सक्ने भनिसकेपछि कस्तो सोच भएको मान्छे होला त। त्यस कारणले यो कुरा चाहिँ नेपाल सरकारले छानबिन गर्नु पर्यो र आरोपित जो हुनुहुन्छ, कलाकार होस् या जुनसुकै पोस्टमा होस्, तर यसको चाहिँ छानबिन भएर राम्रोसँग पीडितले न्याय पाउनुपर्छ। र यस्ता किसिमका घटनाहरू अहिले धेरै दिन प्रतिदिन बढिरहेका छन्। कति अझै छानबिन गर्ने हो भने त नेपालमा धेरै किसिम यस्ता घटनाहरू धेरै भइसकेका छन् होला। कसैको 4 वर्ष भएको छ होला, कसैको 5 वर्ष भएको छ होला, कसैको 1 वर्ष, कसैको कति, त्यो भन्न नआएका मात्रै हुन्, अगाडि नआएका मात्रै हुन्। कसैलाई के प्रब्लम पर्छ, कसैलाई के प्रब्लम पर्छ र सबै आउनेछन्। तर ढिलो होस् या चाँडो होस्, अपराधीले चाहिँ सजाय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ। ओके, बालेन सरकार अहिलेको सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, रवि लामिछाने सभापति, अहिलेका सबै पोस्टमा माथिका सबै नेताहरू चाहिँ एकदमै भरोसा र विश्वास लाग्दा हुनुहुन्छ। उहाँहरूले केही पक्कै न पक्कै न पक्कै केही त गर्नुहुन्छ। र मेरो भनाइ के हो भने पीडितले न्याय पाउनुपर्छ र यो घटना यदि साँचो हो भने कलाकार नै किन नहोस्, जाग्नुपर्छ।
नेपाली टेलिश्रृङ्खलाका चर्चित कलाकार सागर लम्साल उर्फ बले, उनीले सकियो नि टेलिश्रृङ्खला खेल्थे र उनको करियर पनि अहिले सकिएको छ। हेर्नुहोस् त, एक वर्ष अगाडि उनले एउटा शारीरिक सम्बन्ध राखेका छन् एउटा युवतीसँग र अहिले ती युवतीले म माथि बलात्कार भयो भनेर उजुरी दिएकी छिन् या भनौँ फसाएकी छिन्। सरासर बलेले न्याय पाउनै पर्छ। जस्टिस फर सागर लम्साल भन्न चाहन्छु म चाहिँ, किनभने एक वर्ष अगाडि चित्त बुझुन्जेल उनीहरू शारीरिक सम्बन्धमा बसे, अहिले चित्त बुझेन भनेर फसाउन पाइन्छ त? त्यही बेलामा ती युवतीले म माथि बलात्कार भयो भनेर किन भनिनन् त? अहिले आएर भन्नु पनि रिजन के छ? कि सागर लम्सालले उसलाई दबाब दिएकै थियो? होइन नि, सागर लम्साल त्यस्तो मान्छे पनि होइन, कलाकार हो, उसले श्रीमती बिहे गरेका छन्। तर कयौँ कहाँको घटना लिएर आएर अहिले फसाउनु खोजिरहेका छन् कि यो कुरालाई नै सरकारले ध्यान दिनै पर्छ कि। अब हेर्नुहोस् त, आफ्नो श्रीमानले श्रीमतीलाई बलात्कार भयो भनेर उजुरी दिन्छन्, आफ्नो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई उजुरी दिएका छन्, आफ्नो प्रेमिका प्रेमिकाले उजुरी दिएका छन्। यो बलात्कार वाट, बलात्कार भनेको के हो? रेप भनेको के हो? जबरजस्ती गर्नु रेप हो, सामूहिक रूपमा गर्नु रेप हो, कसैलाई फसाउनु, ललाइ फकाइमा पार्नु रेप हो, कम उमेरको सँग शारीरिक सम्बन्ध राख्नु रेप हो के। तर मन मिलेर सुरुमा सेक्स हुन्छ, त्यसपछि चित्त बुझेन भने बलात्कार भन्छन्। यसलाई चाहिँ जसरी हुन्छ नीति नियम कडा बनाउनु पर्छ, दोषीले कारवाही हुनैपर्छ। तर एक वर्ष अगाडिको घटनालाई अहिले बले पक्राउ पर्यो भने चाहिँ आन्दोलन गर्नै पर्छ है। यो अनावश्यक कुरामा टर्चर गर्न चाहिँ भएन कि, जे भन्नु नै पाइँदैन के, केटीले हक दिएर पायो भने जे पनि भन्न पाइँदैन नि त। एक वर्ष अगाडिको घटनालाई यार अहिले यार फसाउन पाइन्छ?